धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकार एकदलीय अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियनले बुधबार ललितपुरको शङ्खमूलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा कांग्रेस उपसभापति निधिले सरकार दुई तिहाईको दम्ममा अधिनायकवादी प्रवृत्तिबाट प्रस्तुत भइरहेको बताउनु भएको हो। सरकारलाई अधिनायकवादी प्रवृत्तिका विरुद्ध प्रेस जगत र कांग्रेस मिलेर लड्नुपर्ने अवस्था आएको पनि उहाँले बताउनुभयो। उहाँले शेरबहादुर देउवा नेतृत्वको सरकारले अनसनरत डाक्टर गोविन्द केसी माथेमा आयोगले तयार पारेको प्रतिवेदन र अन्य पक्षको सहमतिमा सबैको भावना समेटिने गरी अध्यादेश ल्याएको दावी गर्दै सरकारले उक्त अध्यादेश हुबहु कार्यान्वयन गर्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। देउवा सरकारले ल्याएको सबै पक्षले स्वीकार गरेको अध्यादेशलाई तोडमोड गर्नु कम्युनिस्ट सरकारको दुराशय भएको उहाँको भनाइ छ।
गोविन्द केसीको अनसन गरिरहँदा मागको त कुरै छोडिदिनुहोस्, यो सरकार गोविन्द केसीको जीवन रक्षाको लागि पनि त्यति रुचि राखेको छैन, बरु यो टन्टै समाप्त भइहाल्छ भन्ने हिसाबले केही अप्रिय समाचार आयो भने त्यसपछिको स्थिति सम्हाल्न के गर्ने त्यसको तयारीमा रहेको थियो सरकार। यो अत्यन्त घिनलाग्दो र अत्यन्त प्रतिशोधपूर्ण गैर जिम्मेवारपूर्ण जानकारी हामीलाई आएपछि हामीले दुईटा कुरालाई सँगसँगै गर्यौँ। संसदमा हामीले शेरबहादुर देउवाद्वारा जारी गरेको अध्यादेश हुबहु पारित गर्नुपर्दछ, त्यसलाई बनाएर नल्याऊ भनेको संसदमा हाम्रो विरोध जारी रह्यो र त्यसैको पूरकको रूपमा हामीले सडकबाट पनि त्यो मागलाई अगाडि बढाउने र गोविन्द केसीको जीवन रक्षा गर्ने, गोविन्द केसीको माग, गोविन्द केसीको अनसनको बारेमा थप छलफल पछि हुँदै गर्दा तर अहिले एउटा समाधान भइसकेको विषयलाई लिएर गोविन्द केसीको जीवन खतरामा नपरोस्, यो दुईटै कुरालाई ध्यानमा राखेर त्यो अध्यादेशलाई हुबहु ल्याउन र गोविन्द केसीको जीवन रक्षा गर्नको लागि दुईटा विषयलाई अहिले तत्कालको लागि हामीले केन्द्रीय विषय बनाइकन नेपाली काङ्ग्रेसले संसदमा पनि विरोध गर्ने र सडकमा पनि विरोध गर्ने भनेर हामीले निर्णय गर्यौँ।
कांग्रेस उपसभापति निधिले पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धालाई थाँती राखेर लोकतन्त्रको पक्षमा र अधिनायकवादी सोच विरुद्ध एकअर्काको पूरक भएर खेल्नुपर्ने भूमिकालाई प्राथमिकता दिन पनि नेताहरूलाई आग्रह गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।